गङ्गु छेत्री 7.2 काण्ड, गङ्गु छेत्री 7.2 काण्ड, FYP भरि भरिएको कति भिडियो स्क्रोल गर्दै गयो, गङ्गु काण्ड गङ्गु काण्ड के रहेछ भने हेरे बुझे। अनि त्यसपछि मलाई तपाईँहरूलाई मेरो छोराको क्लासमा भएको एउटा इन्सिडेन्ट सेयर गर्न मन लाग्यो relating to this matter. Exactly same घटना घटेको थियो र पुलिसले के गरेर कसरी सल्भ गर्यो म तपाईँहरूलाई भन्छु। तर पहिलो कुरा, नेपालको कानुन कति फितलो, नेपालको कानुन के खालि पोलिटिसियन्सको इसारामा नाच्छ? किनभने रवि लामिछानेलाई लिन चाहिँ शुक्रबार राति घरमै पुग्दिने सक्ने, सोमबारसम्म वेट गर्न नसक्ने भने यहाँ कसैले कुनै चेलीको इज्जत यसरी उतारेर संसारभरि भाइरल बनाइरहेको छ। नेपालको कानुन के हेरेर बसिरहेको छ? Why can they not catch him? दोस्रो कुरा, यो जब यस्तो घटनाहरू हाम्रो समाजमा घट्छ नि तब हामी छर्लङ्ग स्पष्ट देख्न सक्छौँ कि को राम्रो ह्युमन हो र को नराम्रो ह्युमन हो। राम्रो ह्युमन ती व्यक्तिहरू जसले बुझिरहेका छन् कि आज यी बहिनी छिन्, भोलि हाम्रो बहिनी छोरी हुन सक्छिन् भनेर, र नराम्रो ती उच्छृङ्खल ती जसले कुरा काटिरहेका छन् वा मजाक बनाइरहेका छन्, मलाई नि पठाउन म नि हेर्छु नि, हि हा हा who हा। No, don't do that. भोलि तपाईँहरूको छोरी जन्मिँदैन भन्ने ग्यारेन्टी छ? छोरी त्यस्तो केसमा फस्दिनन् भन्ने ग्यारेन्टी छ? र एज अ पेरेन्ट पनि हामीले रेस्पोन्सिबल हुनुपर्छ कि आफ्नो बच्चाहरूले यस्तो विषयमा हा हा he he गर्यो भने चाहिँ no, this is not a हा हा he he matter. यो एउटा तिमीले चेलीको इज्जतको कुरा गरिरहेका छौ, कसैको जीवनको कुरा गरिरहेका छौ। Once there was a situation, त्यो टिस्यु दे दो न भन्ने एउटा केटी थिए, यसरी नै भिडियो लिक भएको थियो र त्यो केटीले सुसाइड गरिन्।
प्राण त्यागिन्।
We do not want that. यो एउटा नेचुरल थिङ हो, यसलाई हाहाकार मचाउन बन्द गरौँ। र as promised let me share मेरो छोराको इन्सिडेन्ट के भएको थियो भने, एउटा केटीले चाहिँ बन्च अफ केटाहरूलाई चाहिँ सेम त्यस्तै भिडियो पठाइदिन्छ ग्रुप मेसेजमा। एन्ड then अब म त मेरो छोराको त चेक गर्छु, उसलाई लिमिटेड छ प्लस म चेक गर्छु, र मैले चेक गर्दा मैले भेटेँ। अनि त्यसपछि मैले सिधा पुलिस घरमा बोलाएँ कि ओ my God, एउटा माइनरको यस्तो भिडियो लिक भइरहेको छ है, let's stop it भनेर। That is responsible. खै नेपाली आमाहरू, खै अझै पनि तपाईँहरूको छोरोले यहाँ सोसियल मिडियामा आएर उच्छृङ्खल बोल्दैछ गर्दैछ भनक पनि पाउनु भने त्यही गर्ने हो है। बाई the way, responsible मदरको काम त्यो हो। अब यो ननसेन्सलाई सिद्ध्याउने हो। सो then police घरमा आयो, मेरो छोराको फोन मैले दिएँ, मैले भने यसलाई रोक्नु पर्यो, यो भिडियो त भाइरल हुन भएन, what can you do to help this girl? So police आयो, मेरो छोराको फोनमा हेऱ्यो, उसले कसलाई पठाएको रहेछ यो this that सबै पत्ता लगायो। तुरुन्तको तुरुन्त सबैको घरमा गएर सबै मेरो छोराकोबाट नि हिस्ट्रीबाट डिलिट गरिदियो, केटीकोबाट नि डिलिट गरिदियो, ती सबैहरूकोबाट डिलिट गरिदियो। बट because यो सबै माइनर थियो र केटीले आफ्नो इच्छाले आफैले जम्मैलाई भिडियो पठाएको हुनाले उसलाई पनि केस भएन, यता नि भएन, तर केटीलाई वार्निङ दियो कि यस्तो भिडियो नपठाउनु है भनेर। यदि मेरो छोराले मागेको भए मेरो छोरा पनि समस्यामा पर्थ्यो। यदि कुनै केटा मान्छेले मागेर त्यो भिडियो भाइरल भएको भए या त्यसरी सर्कुलेट भएको भए त्यो केटा मान्छे पनि समस्यामा पर्थ्यो र पर्नु पनि पर्छ। मेरो मम्मीहरू ड्याडी अत्तालिएर आमा के हुन्छ मेरो नातिलाई, I'm like जे हुन्छ राइट थिङ हुन्छ। मैले त छोरालाई पनि सोधेँ, हेर छोरा तिमीले मागेर यो भिडियो सर्कुलेट हुँदैछ भने चाहिँ, he was like no, I am willing to cooperate, मलाई डर छैन, मैले गरेको होइन, मैले मागेको पनि होइन। She just goes around showing, अस्ति नै टपलेस पठाएको थियो दुईजना केटाहरूलाई टाइपको कुराहरू सेयर गर्यो। बट then पुलिसले यो मामलालाई रिजल्भ गर्यो। नेपालको पुलिस के हेरेर बसिरहेको छ? रवि लामिछाने बालेन शाहलाई दुःख दिन मात्रै हो पुलिस? के त्यो पोलिटिसियन्सको इसारामा नाच्नलाई मात्रै हो पुलिस? जब जब न्याय चाहिन्छ मान्छेलाई, जब जब पुलिसको साथ सहारा चाहिन्छ, हेल्प चाहिन्छ, कहाँ कुन दुलोमा लुक्छन् हौ यी पुलिस?